यो सन्तोष तिमल्सिना ज्यादै दृढ इच्छा शक्ति भएको विद्यार्थी हो। मलाई उसको एउटा घटना याद छ। जति बेला उसले यो काम गर्दै थियो, मैले पढाइको कुरा गर्दाखेरि उसले भन्यो, सर म पढाइ पनि जारी राख्छु, यो कार्यक्रम पनि अगाडि बढाउँछु, सरको काफी सहयोगको जरुरत छ, सहयोगै भएन भने पनि मैले जीवन यसमै अर्पण गर्ने हो सर भन्ने जुन उसको दृढ इच्छा शक्ति छ, कुनै पनि चिजले यसको कुरालाई रोक्दैन। न्यू क्यापिटल कलेजले यस्ता प्रतिभाहरूलाई सधैँ अगाडि बढ्नको निमित्त विशेष प्रेरणा, हौसला, आर्थिक, नैतिक, भौतिक सबै किसिमको व्यवस्था मिलाइराखेको छ, मिलाइराख्छ। म आजकै दिनमा भन्छु, यो विद्यार्थीलाई यहाँ पढिन्जेल लाग्ने कुनै पनि शुल्क न्यू क्यापिटल कलेजले लिने छैन र आगामी दिनमा यस्ता क्रियाकलापहरू गर्नको निमित्त अझै हौसला उत्प्रेरणा दिइराख्नेछ। मलाई एउटै डर थियो कि यो विद्यार्थी मिस्त्री मात्रै बन्छ, इन्जिनियर बन्दैन कि भन्ने, तर अहिलेको उसको अवस्था हेर्दाखेरि ऊ पढाइमा पनि अब्बल छ, यो गतिविधिमा पनि ऊ अगाडि भएको हुनाले उसले जे सोचेको छ त्यो पुरा हुन्छ र क्यापिटल कलेज यो दिशामा सधैँ अगाडि बढ्छ। मेरो भन्नु यति होस्। म उसलाई विशेष।